नमस्कार साथीहरू, स्वागत छ लोकसेवा ज्ञानमा। लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यहाँहरूले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। लोकसेवा तयारीका लागि विभिन्न जीके सम्बन्धी क्वेसनहरू, विभिन्न टिप्सहरू लगायतका चाहिँ भिडियोहरू योभन्दा पहिला पनि पब्लिस भइसकेका छन्। यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। कुन ताललाई विश्वकै ताजा पानीको ताल भनिन्छ र यो कुन महादेशमा रहेको छ त? उत्तर अमेरिकाको सुपेरियर ताललाई चाहिँ विश्वकै ताजा पानीको ताल भनिन्छ। विश्वकै ताजा पानीको ताल भनेर सुपेरियर ताललाई चिनिन्छ। सुपेरियर ताल चाहिँ कहाँ रहेको छ त? संयुक्त राज्य अमेरिका र क्यानाडाको बीचमा रहेको छ। उत्तर अमेरिका महादेशका पाँचवटा तालहरू सुपेरियर ताल, मिचिगन, ह्युरन, इरी र ओन्टेरियो तालको समूहलाई चाहिँ के भनिन्छ त? महान ताल भनेर भनिन्छ। अस्ट्रेलिया महादेशमा भएको सर्वोच्च शिखर चाहिँ कुन हो त? माउन्ट कोस्कियुस्को। माउन्ट कोस्कियुस्को चाहिँ अस्ट्रेलिया महादेशको सर्वोच्च शिखर हो, जुन चाहिँ 2443 मिटर उचाइ रहेको छ। अस्ट्रेलिया महादेश कुन जनावरका लागि प्रसिद्ध छ? कंगारू। कंगारूको देश भनेर अस्ट्रेलियालाई चिनिन्छ। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ कुन हो त? एटलस पर्वत चाहिँ अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो। विश्वको सबैभन्दा बढी सुन र हिरा उत्पादन हुने महादेश चाहिँ कुन हो त? अफ्रिका महादेश हो। विश्वको करिब 95% हिरा र करिब 50% भन्दा बढी सुन चाहिँ अफ्रिकामा नै उत्पादन हुने गर्दछ। विश्वको सबैभन्दा ठुलो हिरा खानी कुन हो र कुन महादेशमा पर्दछ त? विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान हो, जुन कहाँ रहेको छ त? अफ्रिका महादेशमा रहेको छ। अफ्रिका महादेशको किम्बर खान चाहिँ हिरा खानी विश्वको सबैभन्दा ठुलो हिरा खानी हो। विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश चाहिँ कुन हो त? भारत। भारत विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश हो र क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो देश चाहिँ कुन हो त? रसिया र चीन चाहिँ जनसङ्ख्याका आधारमा विश्वको सबैभन्दा ठुलो देश हो। विश्वको सबैभन्दा बढी टापु भएको देश चाहिँ कुन हो त? इन्डोनेसिया। इन्डोनेसिया सबैभन्दा बढी टापु भएको देश। विश्वमा सबैभन्दा बढी जङ्गल भएको देश चाहिँ ब्राजिल हो। त्यस्तै गुलाबी सहर भन्नाले कुन ठाउँलाई चिनिन्छ? जयपुर भारतलाई। जयपुर भारतलाई चाहिँ गुलाबी सहर भनेर चिनिन्छ। अरेबियन सागरकी महारानी उपनामले चिनिने ठाउँ चाहिँ कुन हो त? कोचिन। भारतको कोचिनलाई अरेबियन सागरकी महारानी उपनामले पनि चिनिन्छ। आँसुको ढोका भन्नाले बबेल मण्डप जेरुसलेमलाई चिनिन्छ। आँसुको ढोका भन्नाले बबेल मण्डप जेरुसलेमलाई चिनिन्छ। र नाइलको खाडी भन्नाले कुन देशलाई चिनिन्छ? इजिप्ट। इजिप्टलाई चाहिँ नाइलको खाडी भनेर चिनिन्छ। र नाइलको उपहार भन्नाले कुन देशलाई चिनिन्छ त? इजिप्टलाई नै चिनिन्छ। विश्वको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ रहेको छ त? यो क्यास्पियन ताल विश्वको सबैभन्दा ठुलो ताल हो र क्यास्पियन ताल रुस र इरानको बीचमा रहेको छ। एसिया महादेशको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? चिल्का ताल। एसिया महादेशको सबैभन्दा ठुलो ताल चिल्का ताल। चिल्का ताल चाहिँ कहाँ रहेको छ त? भारतमा रहेको छ। विश्वको सबैभन्दा गहिरो ताल कुन हो र कहाँ रहेको छ त? बैकाल ताल विश्वको सबैभन्दा गहिरो ताल र बैकाल ताल रुसमा पर्छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराइ चाहिँ कति रहेको छ त? 1940 मिटर रहेको छ। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो र कहाँ पर्छ? भर्खोयान्स्क, यो रुसमा पर्छ। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ भर्खोयान्स्क रुसमा पर्छ। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ। स्टेप्स युरोप र एसियामा फैलिएको घाँसे मैदान। विश्वको सबैभन्दा ठुलो घाँसे मैदान चाहिँ कुन हो त? स्टेप हो। स्टेप चाहिँ विश्वको सबैभन्दा ठुलो घाँसे मैदान हो। दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पेम्पाज भनिन्छ। पेम्पाज भनेको दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदान। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? पाटागोनियन मरुभूमि, जुन चाहिँ अर्जेन्टिनामा रहेको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ कुन हो त? अर्जेन्टिनाको रिकाडाभिया। अर्जेन्टिनाको रिकाडाभिया दक्षिण अमेरिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ हो। दक्षिण अमेरिका महादेशको सबैभन्दा जाडो चाहिँ ठाउँ चाहिँ कुन हो त? अर्जेन्टिनाको सर्बिएन्टो। अर्जेन्टिनाको सर्बिएन्टो सबैभन्दा जाडो ठाउँ हो भने अर्जेन्टिनाको रिकाडाभिया चाहिँ सबैभन्दा गर्मी ठाउँ हो। त्यसकारण चाहिँ दक्षिण अमेरिका महादेशको विषम हावापानी भएको देश पनि कुन हो त? अर्जेन्टिना, जुन चाहिँ सबैभन्दा ठन्डी, दक्षिण अमेरिकाकै सबैभन्दा ठन्डी ठाउँ सर्बिएन्टो र दक्षिण अमेरिकाकै सबैभन्दा गर्मी ठाउँ रिकाडाभिया अर्जेन्टिनामै पर्छ। त्यसकारण अर्जेन्टिना विषम हावापानी भएको दक्षिण अमेरिकी देश हो। सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश चाहिँ कुन हो त? युरोप। युरोप महादेश सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश हो र युरोप महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् त? 18वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? रुस हो भने युरोप महादेशको सबैभन्दा सानो राष्ट्र चाहिँ भ्याटिकन सिटी। त्यसै भ्याटिकन सिटीको क्षेत्रफल चाहिँ कति रहेको छ त? 0.44 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी कुन महादेशमा पर्छ त? युरोप महादेशमा पर्छ। सुनौला उन भएको देश भन्नाले कुन देशलाई चिनिन्छ? अस्ट्रेलिया। अस्ट्रेलियालाई चाहिँ सुनौला उन भएको देश भनेर चिनिन्छ। कङ्गारूको भूमि भन्नाले कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलियालाई चिनिन्छ। र त्यसै गरी अँध्यारो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ त? अफ्रिका महादेशलाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो ग्रह चाहिँ कुन हो त? बृहस्पति।
बृहस्पति ग्रह विश्वको सबैभन्दा ठुलो ग्रह हो। विश्वको सबैभन्दा ठुलो महाकाव्य चाहिँ कुन हो त? महाभारत। महाभारत विश्वको सबैभन्दा ठुलो महाकाव्य। विश्वको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो त? सहारा मरुभूमि, जुन अफ्रिकामा रहेको छ। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल चाहिँ कुन हो त? सुपेरियर ताल विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल हो। विश्वको सबैभन्दा ठुलो समुद्र चाहिँ कुन हो त? साउथ चाइना सी, जुन चीनमा रहेको छ। चीनको साउथ चाइना सी चाहिँ विश्वको सबैभन्दा ठुलो समुद्र हो। विश्व प्रसिद्ध मानव निर्मित संरचना गिर्जाको पिरामिड कुन महादेशमा रहेको छ? अफ्रिकाको इजिप्टमा रहेको छ। अफ्रिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो त? लिबियाको अलिजिया। त्यस्तै अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश चाहिँ कुन हो त? मोरक्को। मोरक्को अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश हो। विश्वको सबैभन्दा बढी भाषिक विविधता भएको महादेश चाहिँ कुन हो त? अफ्रिका महादेश हो। विश्वको सबैभन्दा बढी भाषिक विविधता भएको महादेश चाहिँ अफ्रिका र भाषाको चिडियाखाना भनेर चाहिँ फेरि भारतलाई चिनिन्छ। कहाँकी महारानीलाई अस्ट्रेलियामा आफ्नै महारानी मान्ने परम्परा छ? बेलायत। बेलायतकी महारानीलाई चाहिँ अस्ट्रेलियामा आफ्नै महारानी मान्ने चलन रहेको छ। काला जातिलाई देशमा बस्न नमिल्ने गरी श्वेत नीति ल्याउने देश चाहिँ कुन हो? अस्ट्रेलिया। विश्वको सबैभन्दा ताजा पानीको ताल सुपेरियर ताल चाहिँ कुन महादेशमा रहेको छ त? उत्तर अमेरिकामा रहेको छ। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई केले जोडेको छ? पानामा नहरले जोडेको छ। विश्वको सबैभन्दा अग्लो ठाउँ अथवा सर्वोच्च स्थानमा रहेको ताल चाहिँ कुन हो? नेपालको तिलिचो ताल। तिलिचो ताल चाहिँ कहाँ रहेको छ त? मनाङ जिल्लामा रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको तिलिचो ताल कति उचाइमा रहेको छ त? 4919 मिटरको उचाइमा रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल र तिलिचो ताल कति उचाइमा रहेको छ त? 4919 मिटरको उचाइमा रहेको छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार चाहिँ कुन हो त? पामिर पठार हो, जुन तिब्बतमा रहेको छ। त्यस्तै संसारको सानो रुफ अफ the world भनेर चिनिने विश्वकै सबैभन्दा अग्लो पठार चाहिँ कुन हो त? पामिर पठार हो। पामिर पठार कति उचाइमा रहेको छ? करिब 5000 मिटरको उचाइमा रहेको छ। पामिर पठार कति उचाइमा रहेको छ? करिब 5000 मिटर उचाइमा रहेको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा उचाइमा रहेको ताल चाहिँ कुन हो र समुद्र सतहबाट कति उचाइमा रहेको छ त? टिटिकाका ताल चाहिँ दक्षिण अमेरिका महादेशको सबैभन्दा उचाइमा रहेको ताल हो र जुन चाहिँ कति रहेको छ त? 3810 मिटरको उचाइमा रहेको छ। विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर चाहिँ कुन हो र कहाँ रहेको छ त? चिलीको पुन्टा एरिनास हो, जुन दक्षिण अमेरिकामा रहेको छ। चिलीको पुन्टा एरिनास चाहिँ विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर हो। युरोप महादेशको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? लाडोगा ताल, जुन रुसमा रहेको छ। लाडोगा ताल चाहिँ युरोप महादेशको सबैभन्दा ठुलो ताल हो। युरोप महादेशको सबैभन्दा बढी ताल भएको देश चाहिँ कुन हो त? रुस हो। कुन नदीलाई रसियाको राष्ट्रिय नदी भनेर चिनिन्छ? भोल्गा। भोल्गा नदीलाई रसियाको राष्ट्रिय नदी भनेर चिनिन्छ। युरोप महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? भोल्गा नदी हो। त्यस्तै अन्तर्राष्ट्रिय नदी भन्नाले कुन नदीलाई चिनिन्छ? डेन्युब नदीलाई। डेन्युब नदीलाई अन्तर्राष्ट्रिय नदी भनिन्छ। डेन्युब नदी कतिवटा देशहरू भएर बग्छ? सातवटा देश: Austria, Bulgaria, Czechoslovakia, Yugoslavia, Germany, Romania र हङ्गेरी गरेर सातवटा मुलुकहरू भएर बग्ने गर्दछ। उत्तर अमेरिकाको कुन सहरलाई विश्वकै सबैभन्दा ठुलो बन्दरगाह भनिन्छ? न्युयोर्क। उत्तर अमेरिकाको न्युयोर्कलाई विश्वको सबैभन्दा ठुलो बन्दरगाह भनिन्छ। उत्तर अमेरिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ कुन हो त? क्यालिफोर्नियाको डेथ भ्याली, जुन विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ पनि हो। विश्वको सबैभन्दा लामो अनियन्त्रित सीमा कुन कुन देशको रहेको छ त? अमेरिका र क्यानाडाको रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा होचो भूभाग आइरा ताल समुद्र सतहबाट कति मिटर तल रहेको छ त? 16 मिटर तल रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग चाहिँ कुन हो त? जायापङ्कक। जायापङ्कक चाहिँ जुन पपुवा न्युगिनीमा रहेको छ र अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग जायापङ्कक हो। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नदी चाहिँ कुन हो त? मरे डार्लिङ, जुन 3750 किलोमिटर लामो रहेको छ। अफ्रिका महादेशमा कतिवटा भाषाहरू बोलिन्छन् त? 2000 भन्दा बढी भाषाहरू बोलिन्छन्। त्यस्तै कुन महादेशलाई संसारको चिडियाखाना भनेर पनि चिनिन्छ त? अफ्रिकालाई। अफ्रिकालाई चाहिँ संसारको चिडियाखाना उपनामले चिनिन्छ। विश्वमा पाइने अधिकांश जीवजन्तुहरू अफ्रिकामा पाइने भएकाले चाहिँ जू अफ the world भनेर अफ्रिका महादेशलाई चिनिन्छ। संसारको चिडियाखाना जू अफ the world भनेर चिनिने ठाउँ चाहिँ कुन हो त? सभाना। सभाना भन्ने ठाउँलाई चाहिँ संसारको चिडियाखाना भनेर चिनिन्छ। संसारको चिडियाखाना भनेर चिनिने सभाना चाहिँ घाँसे मैदान चाहिँ कुन महादेशमा रहेको छ त? अफ्रिका महादेशमा रहेको छ। विश्वको सबैभन्दा ठुलो नहर चाहिँ कुन हो त? स्वेज नहर। स्वेज नहर विश्वको सबैभन्दा ठुलो नहर हो। विश्वको सबैभन्दा ठुलो पर्खाल चाहिँ कुन हो त? ग्रेट वाल अफ चाइना, जुन 6200 माइल रहेको छ। विश्वको सबैभन्दा ठुलो पर्खाल पनि ग्रेट वाल अफ चाइना र विश्वको सबैभन्दा लामो पर्खाल पनि ग्रेट वाल अफ चाइना हो।
एसिया र उत्तर अमेरिका महादेशको बीचमा कुन सागर रहेको छ? बेरिङ सागर। एसिया र उत्तर अमेरिका महादेशको बीचमा बेरिङ सागर रहेको छ। एसिया र उत्तर अमेरिका महादेशलाई केले छुट्याएको छ? बेरिङ सागरले छुट्याएको छ। व्यापारिक दृष्टिकोणले युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी कुनलाई मानिन्छ? राइन नदी। व्यापारिक दृष्टिकोणले युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी राइन नदी। सबै प्रकारको हावापानी पाइने एकमात्र महादेश चाहिँ कुन हो त? उत्तर अमेरिका। उत्तर अमेरिका महादेश चाहिँ सबै प्रकारको हावापानी पाइने एकमात्र महादेश हो। सबैभन्दा बढी जनघनत्व भएको महादेश पनि कुन हो त? उत्तर अमेरिका महादेश नै हो। युरोप महादेशको सर्वोच्च शिखर चाहिँ कुन हो? माउन्ट एल्ब्रुस, जुन 5633 मिटर उच्च अग्लो रहेको छ र यो रुसमा पर्दछ। युरोप महादेशको सबभन्दा होचो भूभाग चाहिँ कुन हो त? क्यास्पियन समुद्री तट। युरोप महादेशको सबभन्दा होचो भूभाग क्यास्पियन समुद्री तट। युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के भनिन्छ? युरेसिया भनिन्छ। बफर जोन अफ युरोप भनेर चिनिने देश चाहिँ कुन हो त? बेल्जियम हो। बेल्जियमलाई बफर जोन अफ युरोप भनेर चिनिन्छ। युरोपका अधिकांश देशहरूले चलाउने एकमात्र मुद्रा चाहिँ कुन हो त? युरो। युरो मुद्रा चाहिँ युरोपका अधिकांश देशहरूले चलाउने एकमात्र मुद्रा हो। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ बाँकेको नेपालगञ्ज हो भने एसियाको सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ कुन हो त? जाकोबाबाद, जुन पाकिस्तानको जाकोबाबाद चाहिँ एसियाको चाहिँ सबैभन्दा बढी गर्मी हुने ठाउँ हो। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ बाँकेको नेपालगञ्ज हो भने एसियाको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो त? पाकिस्तानको जाकोबाबाद। पाकिस्तानको जाकोबाबाद एसियाको सबैभन्दा गर्मी हुने ठाउँ र नेपालको सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ कुन हो त? बाँकेको नेपालगञ्ज। त्यस्तै विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ कुन हो त? अमेरिकाको डेथ भ्याली। विश्वको सबैभन्दा होचो भाग चाहिँ कुन हो त? मृत सागर, जुन इजरायलमा पर्छ। विश्वको सबैभन्दा होचो भाग इजरायलको मृत सागर। विश्वको सबैभन्दा होचो भाग कुन हो? मृत सागर इजरायल। मृत सागर इजरायलमा पर्छ, जुन विश्वको सबैभन्दा होचो भूभाग हो। र विश्वको सबैभन्दा होचो उपत्यका चाहिँ कुन हो त? अरुण उपत्यका, जुन नेपालको सङ्खुवासभामा रहेको छ। सङ्खुवासभामा रहेको अरुण उपत्यका विश्वको सबैभन्दा होचो उपत्यका हो। युरोपमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ कुन हो त? जर्मनी। जर्मनी युरोपमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? अमेजन। अमेजन नदी दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी हो। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो हिमनदी चाहिँ कुन हो त? पेरिटो मोरिनो। पेरिटो मोरिनो चाहिँ दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो हिमनदी हो। त्यस्तै गरी दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? माराकाइबा ताल। त्यस्तै दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई कुन नहरले जोडेको छ? डेक नहरले जोडेको छ भने अस्ट्रेलिया महादेशको सबैभन्दा लामो हिमनदी चाहिँ कुन हो त? हर्ड आइल्यान्ड। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो हिमनदी। अस्ट्रेलियाको दक्षिण पूर्वमा अवस्थित न्युजिल्यान्डलाई के भनी चिनिन्छ? दक्षिणको ब्रिटेन भनेर चिनिन्छ। र अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई के भनिन्छ? डाउन्स भनिन्छ। त्यस्तै विश्वको सबैभन्दा बढी चरा पाइने उपत्यका चाहिँ कुन जिल्लामा रहेको छ त? सङ्खुवासभामा रहेको छ। र एसिया महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो र कहाँ रहेको छ त? यो चीनको यान्जे नदी एसिया महादेशको सबैभन्दा लामो नदी, जुन चीनमा रहेको छ। एसियाको कुन नदीलाई विष्णुपदी यानि कि विष्णुको पदबाट निस्केको नदी भनेर चिनिन्छ त? गङ्गा नदीलाई। एसियाको गङ्गा नदीलाई विष्णुपदी नदी भनेर चिनिन्छ। एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? साइचन। साइचन एसिया महादेशको सबैभन्दा लामो हिमनदी हो। माछा नपाइने विश्वको एकमात्र नदी चाहिँ कुन हो त? जोर्डन। यो नदी मृत सागरबाट सुरु भएको छ र मृत सागरलाई नुनिलो ताल भनेर पनि चिनिन्छ। जलस्रोतमा विश्वको सबैभन्दा धनी राष्ट्र ब्राजिल कुन महादेशमा पर्छ त? दक्षिण अमेरिकामा पर्छ। र विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश चाहिँ कुन हो त? ब्राजिल हो। उत्तर र दक्षिण अमेरिकालाई कुन नहरले जोडेको छ? पानामा नहरले जोडेको छ। दक्षिण अमेरिका महादेशको सर्वोच्च शिखर चाहिँ कुन हो त? माउन्ट एकान्कगुवा 6962 मिटर अग्लो रहेको छ। दक्षिण अमेरिका महादेशको सर्वोच्च शिखर माउन्ट एकान्कगुवा कुन देशमा पर्छ त? अर्जेन्टिनामा रहेको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग चाहिँ कुन हो र यो समुद्र सतहदेखि कति उचाइमा रहेको छ त? पेनिन्सुला भेल्ट चाहिँ दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग र यो समुद्र सतहबाट 40 मिटर होचो रहेको छ। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ कुन हो त? आल्पस पर्वत श्रृङ्खला। र युरोप महादेशको सबैभन्दा गर्मी मुलुक चाहिँ कुन हो? स्पेन हो। र युरोप महादेशको सबैभन्दा जाडो मुलुक चाहिँ रसिया हो। एन्डिज पर्वतमालाको वृष्टि छायाबाट बनेको प्रख्यात मरुभूमिलाई के नामले चिनिन्छ? पाटागोनियन मरुभूमिका नामले चिनिन्छ। एन्डिज पर्वतमाला उत्तरमा ट्रिनी द्वीपबाट सुरु भई दक्षिणमा कहाँसम्म फैलिएको छ? स्टानन द्वीपसम्म फैलिएको छ। चराहरूको महादेश भनेर चिनिने महादेश चाहिँ कुन हो त? दक्षिण अमेरिका। दक्षिण अमेरिका महादेशलाई चराहरूको महादेश भनेर पनि चिनिन्छ। पाटागोनियन मरुभूमि कुन देशमा रहेको छ? अर्जेन्टिनामा रहेको छ। र विश्व सम्पदा स्थलहरू माया साइट र कोपन कुन महादेशमा पर्दछन् त? दक्षिण अमेरिकामा पर्दछन्। विश्वकै सबैभन्दा ठुलो नुनताल सालर डे युनी कुन महादेशमा रहेको छ त? दक्षिण अमेरिकामा। युरोपको सबैभन्दा ठुलो सहर चाहिँ कुन हो त? लन्डन। युरोपको सबैभन्दा ठुलो सहर लन्डन। परापूर्वकालदेखि समान संस्कृति भएको एक भौगोलिक क्षेत्रलाई के भनिन्छ? स्क्यान्डिनेभियन क्षेत्र भनिन्छ। र स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्छ त? युरोपमा पर्दछ। विश्वकै सबैभन्दा लामो नदीमाथिको मार्ग चाहिँ कुन हो त? डेन्युब नदीमाथिको मार्ग हो। र बेलायतको राजधानी लन्डन कुन नदीको किनारमा अवस्थित रहेको छ? थेम्स नदीको किनारमा अवस्थित।
अवस्थित रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? आइरा ताल, जुन नुनिलो पानीको तालको नामले पनि चिनिन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो ताल आइरा ताल हो। प्रशस्त पाताल कुवाहरू भएको महादेश चाहिँ कुन हो त? अस्ट्रेलिया महादेश हो। देश र महादेशको नाम एउटै भएको देश चाहिँ कुन हो त? अस्ट्रेलिया। त्यसै गरी अस्ट्रेलियाका आदिवासीहरूलाई के भनिन्छ? एबोरोजिनिज भनिन्छ। अस्ट्रेलियाका आदिवासीहरूलाई एबोरोजिनिज भनिन्छ। त्यस्तै अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश चाहिँ कुन हो त? अस्ट्रेलिया हो। र अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश चाहिँ नाउरू हो। विश्वमा सबैभन्दा बढी ऊन कहाँ उत्पादन हुन्छ त? अस्ट्रेलियामा। विश्वमा सबैभन्दा बढी ऊन उत्पादन हुन्छ अस्ट्रेलियामा। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ? 8848 मिटर, जुन 29,028 फिट रहेको छ। दक्षिण एसियाको सबैभन्दा ठुलो मरुभूमि थार मरुभूमि चाहिँ कहाँ रहेको छ त? भारतमा रहेको छ। एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो त? गोबी मरुभूमि, जुन चीनमा रहेको छ। एसिया महादेशको प्रमुख खाद्यान्न बाली धान हो र एसियामा सबैभन्दा बढी सक्रिय ज्वालामुखी रहेको देश चाहिँ इन्डोनेसिया हो। इरानको पुरानो नाम पर्सिया हो र युरोप र एसिया दुवै महादेशमा पर्ने देशहरू चाहिँ दुईवटा रहेका छन्, रसिया र टर्की। युरोप र एसिया दुवै महादेशमा पर्ने देशहरू हुन्। विश्वको सर्वाधिक फोटो खिचेको र चित्रलेखन गरिएको पहाड चाहिँ कुन हो त? Mount Fuji. Mount Fuji विश्वकै सबैभन्दा बढी फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड हो, जुन जापानमा रहेको छ। पाँच नदीको भूमि भन्नाले कुन ठाउँलाई चिनिन्छ? भारतको पन्जाब प्रान्तलाई पाँच नदीको भूमि भनेर चिनिन्छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप चाहिँ कुन हो त? अरेबियन प्रायद्वीप। धन्यवाद साथीहरू, यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्नु नबिर्सनुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। धन्यवाद।